यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको अर्थ आफ्नो शरीरको आहुति दिएर महान शहीद बन्नुहुने ती महान शहीदहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण शहीद परिवारहरूको आफन्तजनप्रति पनि गहिरो संवेदना प्रकट गर्न चाहन्छु। यो प्रक्रियालाई यहाँसम्म ल्याउनको निमित्त आफ्नो शरीरलाई कहाँ छ थाहा छैन बन्धक बनाएर बेपत्ता हुनुहुने तपाईँ सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति म सम्मान एवं अभिवादन अर्पण गर्दै उहाँहरूको परिवारलाई धैर्य ढाडको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदाय, म तपाईँहरूको बिचमा शहीद परिवार हुनुको नाताले हुन त अग्रज मित्रहरूले कुरा राखिसक्नु भएको छ। अहिले देशमा नेकपाको दुई तिहाईको सरकार छ, यो सर्वविदितै छ। त्यसका हामी सामान्यतया त्यसका हामी शुभचिन्तक, त्यो दुई तिहाई सरकारको एउटा खम्बा, एउटा छेउको पिल्लर हामी पनि हौँ। तसर्थ यो बिचमा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले देश सहमति र सहकार्यबाट अगाडि बढिरहेको छ। हिजो अस्थिर राजनीति थियो, हिजो तरलताको राजनीति थियो। तरलताको राजनीतिलाई अब एक ढिक्काको राजनीति गर्नको निमित्त, अस्थिर राजनीतिलाई थिर राजनीति गर्नको निमित्त देशले मागे अनुसार नेपालमा दुईटा ठुला ठुला कम्युनिस्ट पार्टीहरू एकता भयो। त्यस पछाडि ती दुईटा ठुला पार्टी कम्युनिस्ट पार्टी एकताको यो अहिले दुई तिहाईको सरकार बनेर अगाडि बढिरहेको छ, काम गरिरहेको छ। अब जनताले प्रत्याभूति गर्ने गरेरै काम अगाडि बढिरहेको छ। केही समयपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। म यो सन्दर्भ किन जोडिरहेको छु भने आज यो देशमा सङ्घीय व्यवस्था ल्याउनको निमित्त आज हजारौँ हजार नेपाल आमाका छोराछोरीले रगत बगाएर बलिदान गरेको छ। सयौँ नेपालका होनहार योद्धाहरू बेपत्ता भएका छन्। त्यो एउटा पीडाको कुरा छ। अहिले केन्द्रमा पनि यो पीडालाई टुङ्ग्याउने गरेर छलफल बहस भएको छ। अब अन्तिम पटक आदरणीय नेताजीहरूले ठुलो रिस्क लिएर यसलाई टुङ्ग्याउने अभियानमा जुटेको छ। तर हामी आज पीडामा छौँ। यो पीडाले ल्याएको व्यवस्थालाई केही मान्छेहरू आज हावाको भरमा आफ्ना मन लाग्ने कुराले बोल्दैछन्। नेपाल यस्तो भइसकेको छ, हामीलाई फेसबुक हेर्न पनि लाजै मर्नु छ। केही केही सङ्गीतहरू सुन्यौँ, घरमा छोराछोरी आमा बाबुहरूसँग बसेर सुन्न पनि गाह्रो गाह्रो छ। के गल्ती हाम्रो मात्रै छ? नेपालमा गल्ती प्रचण्डको मात्रै छ कि नेपालमा गल्ती केपी ओलीको मात्रै छ? म यो कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। यो व्यवस्थाको निमित्त मान्छे हजारौँ हजार नेपाल आमाका छोराले रगत बगाएको छ। यो चान्चुने व्यवस्था छैन। अहिले एउटा पात्रलाई अगाडि सारेर व्यवस्थाको निमित्त प्रहार भएको छ। यो व्यवस्थालाई हामीले बचायो भने मात्रै हाम्रो घर बनेको छ। हाम्रो घरलाई बचायो भने मात्रै हामी चैतको हुरी बतास घाममा जोगिन सक्छौँ अनि बर्खाको पानीमा ओत लाग्न सक्छौँ। अनि हाम्रो घर राम्रो छैन, कुना कोडो मिलेको छैन भनेर छिमेकीको लैलैमा लागेर त्यो बने घर भत्कायो भने फेरि अर्को घर बनाउन वर्षौँ लाग्छ भन्ने कुरा तमाम नेपालका बुद्धिजीवी वर्गहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। अहिले एउटा प्रक्रिया अगाडि बढिरहेको छ। मलाई थाहा छ, सायद मलाई लाग्छ हामी सम्पूर्ण नेपालीहरूले बुझेको छ। आज एउटा सानो सानो घटनाक्रमहरू अन्तर्राष्ट्रिय सामाजिक सञ्जालमा मौलाउने गरेको छ। हामी नेपाली भएको महसुस भुलिरहेका छौँ कि क्या हो? हामीले हाम्रो मौलिक अधिकारलाई भुलेका छौँ कि क्या हो? हामीले हामीलाई मान्न पर्ने बाउ आमा दाइ भाइ काका काकी भतिजा भाउजू दिदीबहिनीहरूलाई भुलिरहेका छौँ कि क्या हो? त्यो आभास भइरहेको छ। आज हामी नेपाली हुनुको नाताले गर्व गर्ने ठाउँ छ। विश्वमा यस्तो यो देश छ जहाँ यो रमणीय हराभरा भएको देश नेपाल विश्वलाई चिनाउनको निमित्त सबैभन्दा ठुलो अर्को सगरमाथा भएको देश, त्यो देशको नागरिक भएको नाताले हामी गर्वका साथ भन्न सक्छौँ, हामी सुन्दर देश नेपाल, हामी धनी देश नेपालको नागरिक हौँ, हामी बहादुर नेपालीहरू हौँ। किनभने यो व्यवस्था परिवर्तन निमित्त हजारौँ हजार बहादुरहरूले रगत बगाएको छ, सयौँ बहादुरहरू बेपत्ता भएको छ। कोही मान्छे तयार छ आफ्नो एउटा औँलाको टुप्पोमा सियोले घोचेर दुई थोपा रगत निकाल्न, तर गोली लागेर छटपटाएर आफ्नो शरीरको सारा रगत यो मिट्टीमा मिलाएर नेपाल बचाउनको निमित्त लडाइँ लडेको छ। कोही पनि राजनीति नेपाल सिद्ध्याउन निम्ति गरेको छैन। यहाँ केवल नेपाल सिद्ध्याउनको निमित्त केही नेपालका बुद्धिजीवी भन्ने मान्छेहरूले फेसबुकबाट लडाइँ लडिरहेको छ। तसर्थ म तमाम आदरणीय नेपाली जनसमुदायलाई त्यो फेसबुकबाट नेपाल सिद्ध्याउने अभियानमा लागेका तमाम कुनेपालीलाई विद्रोहका साथ तिनीहरूलाई नेपालबाट परास्त गर्न निमित्त नेपालीको झन्डा मुनि हामी बाँच्नको निमित्त विशेष अनुरोध गर्न चाहन्छु। अन्तमा आदरणीय जनसमुदाय, हामी अहिले बेपत्ता परिवार र शहीद परिवारको कार्यक्रममा जुटिरहेका छौँ। हाम्रो धादिङमा पनि जनयुद्ध कालमा सरकार पक्ष र राज्य पक्ष र विद्रोही पक्षबाट लगभग 113 जना समथिङ मान्छेहरू शहीद हुनुभएको छ। बेपत्ता अहिले 29-30 कतिजना छ होइन? अहिले धादिङमा बेपत्ता 26 जना छन्। यो चान्चुनी कुरा छैन, यो ठुलो महत्त्वको कुरा छ। यो हिजोको व्यवस्थामा हिजो जाने राणा शासन फाल्नको निमित्त नेपाली काङ्ग्रेसले गरेको राणा विरोधी अभियान होस्, हिजो पञ्चायत व्यवस्था निमित्त तत्कालीन नेकपा मालेले झापा विद्रोहमा गरेको किसानहरूको हक निमित्त गरेको किसान विद्रोहको अभियान होस् या 2052 सालबाट नेपालमा तत्कालीन नेकपा माओवादीले गरेको महान जनयुद्ध होस्, यो विद्रोहको प्रक्रियाको फरक फरक स्वरूप हो। यो फरक फरक विद्रोहबाट नेपालमा नेपाली जनताले अहिले नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यो अन्तर्गत नेपालमा अहिले तीन तहको सरकार छ, स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। त्यही तीन तहको सरकार मार्फत नेपाललाई नेपाली जनताको विकास गर्ने कामहरू अगाडि बढिरहेको छ। भर्खरै मात्रै नागढुङ्गाको सुरुङ मार्गको सामान्य प्रधानमन्त्रीज्यूबाट शिलान्यास भएको छ। अस्ति भर्खरै मात्रै मोतिहारीबाट अमलेशगञ्जसम्मको विद्युत आयल निगमको चाहिँ पाइपलाइनको काम सम्पन्न भएर हामी अहिले पाइपलाइनबाट के अरे इन्धन आयात गरिरहेका छौँ। यही अन्तर्गत अब हामी बिस्तारै बिस्तारै यो समृद्धिको अभियानको देशलाई हामी तपाईँहरू सम्पूर्ण मान्छेहरू सहभागी बन्दै अगाडि बढ्नेछौँ। तसर्थ काम गर्ने कुरामा केही कुरा गल्ती कमजोरी हुनसक्छ। सभापतिज्यूले भने जस्तै केही कुरा गल्ती कमजोरी भयो होला, स्वाभाविक प्रक्रिया हो। घरमा भाउजूले पनि भात पकाउने बेलामा कहिले कसो नुन अलिकति बेसी चिसिएको हुनसक्छ, कहिले कसो तुन थोरै डढ्यो हुन्छ, कहिले अलिकति तेल थोरै भए हुनसक्छ, कहिले अलिकति पानी नमिलेर भात किलो भए हुनसक्छ। त्यो सामान्य कुरा हो। तर मेन कुरा चाहिँ हामी सिद्धान्त छोडे कि छोडेनौँ, हामी मेन कुरा चाहिँ हामीले हाम्रो मेन उद्देश्य छोडे कि छोडेनौँ, हामीले मेन कुरा।